ल सबैजना दिदीबहिनीहरूलाई नमस्कार, राधे राधे।
राम।
हजुर, यो आज पशुपति कोटिहोम महायज्ञमा कुन कुन ठाउँबाट आउनुभयो धेरै दिदीबहिनीहरू?
भगवान रामले निको महत्त्व बताउनु भएको प्रसङ्ग पनि अनि त्यहाँ जति गरेको भावनाले
अब यो विशेष गरेर कर्णाली प्रदेश, सुदूर पश्चिमाञ्चल प्रदेशका जुन काठमाडौँमा बस्ने सबै तह तब्कामा भएका दिदीबहिनीहरू विशेष गरेर अझ धेरै नेपाली कङ्ग्रेसबाटै नेतृत्व गर्नेदेखि लिएर सबै पार्टीको, यही पार्टी भन्ने छैन, सबै पार्टीको सहभागिता भएको छ।
बोल्नु सीमामा बोल्नुभएको थियो र म कुनै ठुलो गुरु होइन, म कुनै कथावाचक पनि होइन, म त भगवान भोलेको भजन नन्दी हुँ, भगवानको भक्त हुँ, भगवानको भजन गर्दछु भन्दै म आफ्नो दुई शब्द तपाईँलाई यही टुङ्गाउन चाहन्छु।
यो अस्तिदेखि नै धेरै अगाडि प्लान बनाएको हो होइन। अब जुन यहाँ कोटी होम चलिरहेको दिनदेखि हामीले सरसल्लाह, म त फेरि अस्ति पनि आएर मैले फेरि यहाँ सहभागी भएर उपस्थिति भएर फेरि आज पनि दिदीबहिनीहरूसित यसरी चाहिँ जानुपर्छ।
जय श्री राधे, जय शम्भु, हर हर महादेव, नेपाल आमाको जय हो।
हामीले जुन अहिले जसरी हामी सनातन हिन्दू धर्मपछिको कुरा गरिरहेको छु, जस्तै धर्म एउटा धर्मको कुरा गर्दै गर्दा अन्तत हामी भगवान्सित झुक्नुपर्छ, भगवान् हुनुहुन्छ होइन।
गाई र गाईको सम्मान गर्न जानिएन भने मानव भएर जन्मनुको अर्थ छैन। जङ्गलको बिचमा जसरी गाई संरक्षण हामीले हेरेका छौँ, धानको सहयोग साथीहरू, यो ऐतिहासिक कोटी होम सबैको आस्था जोडिएको छ।
त्यो किसिमले आज हामी यो साँच्चै कोटी होममा दर्शनको लागि हामीले धार्मिक आस्था बोकेर अझ विशेष गरेर हामी त, म त फेरि एउटा नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य पनि, हाम्रो महासमिति सभाको भेलादेखि नै हाम्रो यो सनातन हिन्दू धर्म भनेर हाम्रो एउटा नारा छ, त्यसको अभियानकर्ता पनि हामी हो।
यसलाई साँच्चै भव्य रूपमा सफल बनाऊ भन्ने उद्घोषका साथ आफ्ना शब्द बाँकी राखेर बिदा हुन्छु। म राम भक्तिवन धामका पीठाधिपति कृष्ण दास महाराजलाई एकपटक जोरदार तालीले सम्मानित गर्न आग्रह गर्दछु।
हामी हस्ताक्षर गर्ने 43 जना केन्द्रीय सदस्य छु। आजदेखि सम्भवतः आज 1 बजेदेखि हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा यो एजेन्डामा पनि हामी प्रवेश गराउने भनेर हिजो र अस्ति पनि हामी मिटिङ बसेर यो एजेन्डालाई साँच्चैकै नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउने चाहिँ हाम्रो ठुलो एउटा आशा छ।
विशेष सम्मान भाव व्यक्त गर्ने यस्तो काठमाडौँ श्रद्धेय उदयराज खत्रीका परिवारले भक्तपुरबाट रु 5505 मात्र माग्ने गर्दछन्। यसै गरी श्रद्धेय वेद प्रसाद भित्रकुमार भेटी काङ्ग्रेसको मालखराबाट रु 5000 सम्मान गर्न माग्ने गर्दछु।
र यसले थप यो जुन कोटी होम नेपाल ऐतिहासिक कोटी होमले यहाँ जुन यो पशुपति नाथमा यो चलिरहेको कोटी होमले यो हिन्दू राज्यलाई पक्कै पनि यसले चाहिँ एउटा हिन्दू धर्मलाई नै एकदमै त्यो ठाउँमा पुग्नेछ।
यसै गरी श्रद्धेय राधा सुवेदी खड्का स्वर्गीय भक्त भगवान सुवेदीको सम्झनामा काङ्ग्रेसको मालखराबाट रु 10,000 भक्तपुर प्रदान गर्नुभएको छ।
किनभने यो नेपाली भूमि, यो पशुपतिनाथ बस्ने भूमि, जस्तै यो हरेक चिज ऐतिहासिक बोकेको ऋषिमुनि बस्ने यो एउटा भूमि हो नेपालको।
उहाँलाई एकपटक सबैले सम्मान। रिमा न्यौपाने गौतम काठमाडौँ बागलुङबाट रु 5110 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान गर्न आग्रह गर्दछु।
यसलाई हामीले चिनाउन जरुरी छ भनेर पनि हामी आज त्यो आस्था बोकेर हामी यो आइरहेका छौँ।
त्यसै गरी साकार महिला विकास बहुपक्षीय सहकारी संस्था भक्तपुर 411बाट।
हजुर, हस्, धन्यवाद। हस्।